नमस्ते साथीहरू, च्यानलमा हार्दिक स्वागत छ। के तपाईले कहिले सोच्नुभएको छ साँच्चै सफल मानिसहरूको रहस्य के हो? किन कोही मानिसहरूले आफ्नो जीवनमा ठूलो कुरा हासिल गर्छन् जबकि अरू उही ठाउँमा अड्किरहन्छन्? के यो भाग्य हो, मेहनत हो वा कुनै विशेष बानी? आज हामी विश्व प्रसिद्ध किताब द 7 ह्याबिट्स अफ हाइली इफेक्टिभ पिपलको गहिरो रहस्य खोल्दैछौँ। यो किताबले करोडौं मानिसको जीवन बदलेको छ र अब तपाईको पालो। यो किताबले तपाईको सोच र जीवनलाई बदल्न सक्छ। तपाई विद्यार्थी हुनुहोस् वा जागिर गरिराख्नु भएको हुनुहोस् वा आफ्नो जीवनमा नयाँ दिशा खोज्दै हुनुहोस्, यो भिडियो तपाईको लागि हो। त्यसैले यो परिवर्तनकारी यात्रामा हामीसँग जोडिनुहोस्। द 7 ह्याबिट्स अफ हाइली इफेक्टिभ पिपल, जसलाई हामी नेपालीमा प्रभावकारी मानिसका 7 बानीहरू भन्न सक्छौँ, यो किताब स्टीफन आर कोभीले लेखेका हुन्। यो किताब 1989मा प्रकाशित भएदेखि विश्वभर करोडौं प्रतिहरू बिक्री भएका छन्। यो कुनै साधारण किताब होइन, यो तपाईको व्यक्तिगत र व्यावसायिक जीवनलाई व्यवस्थित र प्रभावकारी बनाउने खाका हो। स्टीफन कोभी एक प्रख्यात लेखक, शिक्षक र प्रेरक वक्ता थिए जसले विश्वभरका मानिसहरूलाई सिद्धान्तमा आधारित जीवन जिउन प्रेरित गरे। यो किताबले हामीलाई सिकाउँछ कि सफलता कुनै संयोग होइन, यो सही बानीहरू, सिद्धान्तहरू र आत्म-अनुशासनको परिणाम हो। कोभीले यी 7 बानीहरूलाई 3 भागमा बाँडेका छन्: व्यक्तिगत स्वतन्त्रता, अन्तर्निर्भरता र नवीकरण। पहिलो 3 बानीहरू व्यक्तिगत स्वतन्त्रतासँग सम्बन्धित छन्, जसले तपाईलाई आफ्नो जीवनको नियन्त्रण लिन सिकाउँछ। अर्को 3 बानीहरू अन्तर्निर्भरतासँग सम्बन्धित छन्, जसले अरूसँग प्रभावकारी सम्बन्ध बनाउन मद्दत गर्छ। अन्तिम बानी नवीकरणसँग सम्बन्धित छ, जसले तपाईलाई आफूलाई सधैँ ताजा र ऊर्जावान राख्न प्रेरित गर्छ। आज हामी यी 7 बानीहरूलाई विस्तृत तरिकाले बुझ्नेछौँ ताकि तपाईले आफ्नो दैनिक जीवनमा लागू गर्न सक्नुहोस्। यो भिडियोले तपाईलाई नयाँ दृष्टिकोण दिनेछ र तपाईको जीवनमा सकारात्मक परिवर्तन ल्याउन सक्छ। तयार हुनुहुन्छ? आउनुहोस्, यो यात्रा सुरु गरौँ। पहिलो बानी हो सक्रिय बन। यो बानीले हामीलाई सिकाउँछ कि हामी आफ्नो जीवनको चालक हौँ। हाम्रो जीवनमा के हुन्छ त्यो हाम्रा निर्णय र छनौटहरूमा निर्भर गर्छ। सक्रिय हुनुको अर्थ हो परिस्थितिलाई दोष दिन छोडेर आफ्नो नियन्त्रणमा भएको कुरामा ध्यान केन्द्रित गर्नु। उदाहरणको लागि, यदि तपाईको जागिरमा समस्या छ भने गनगन गर्नुको सट्टा समाधान खोज्नुहोस्। के तपाई नयाँ सिप सिक्न सक्नुहुन्छ? के तपाई आफ्नो बोससँग क्रमात्मक कुराकानी गर्न सक्नुहुन्छ? यो बानीले तपाईलाई आत्मविश्वास र जिम्मेवारीको भावना दिन्छ। सक्रियताको एउटा रोचक कथा सुनौ। कल्पना गर्नुहोस्, एक विद्यार्थी जो हरेक दिन बिहान उठेर आफ्नो पढाइको योजना बनाउँछ। उसले आफ्नो लक्ष्यलाई स्पष्ट राख्छ र हरेक सानो कदम चाल्छ। उसले नोट्स बनाउँछ, समय तालिका बनाउँछ र नियमित रूपमा आफ्नो प्रगति चेक गर्छ। एक दिन उसको शिक्षकले कक्षा छुटेको सूचना दिन्छ, तर ऊ गनगन गर्नुको सट्टा सक्रिय हुन्छ। उसले शिक्षकसँग कुरा गर्छ, छुटेका पाठहरूको नोट्स माग्छ र अतिरिक्त समय दिएर पढाइ पूरा गर्छ। यो सक्रियताले उसलाई आफ्नो लक्ष्यतर्फ अघि बढाउँछ। सक्रिय हुनुको अर्थ हो आफ्नो जीवनको जिम्मेवारी लिनु। तपाईको जीवनमा कुन कुरा तपाईको नियन्त्रणमा छ? उदाहरणको लागि तपाईको स्वास्थ्य, तपाईको सिप, तपाईको मनोवृत्ति, यी सबै तपाईको हातमा छन्। सक्रिय व्यक्तिहरूले समस्यालाई अवसरको रूपमा हेर्छन्। तपाई आजैदेखि यो बानी कसरी सुरु गर्न सक्नुहुन्छ? एउटा सानो कदम चाल्नुहोस्, जस्तै आफ्नो टेबल व्यवस्थित गर्ने, नयाँ किताब पढ्ने वा आफ्नो दिनको योजना बनाउने। यो सानो कदमले तपाईको जीवनमा ठूलो परिवर्तन ल्याउन सक्छ। तपाईको जीवनमा कुनै यस्तो क्षण सम्झनुभयो जहाँ तपाईले सक्रिय भएर फरक परिणाम प्राप्त गर्नुभयो? तल कमेन्टमा सेयर गर्नुहोस्, हामी तपाईको कथा सुन्न उत्सुक छौँ। दोस्रो बानी हो लक्ष्यलाई ध्यानमा राखेर सुरु गर। यो बानीले हामीलाई सिकाउँछ कि हामीले आफ्नो लक्ष्य र दृष्टिकोणलाई स्पष्ट रूपमा देख्नुपर्छ। तपाई आफ्नो जीवनमा के हासिल गर्न चाहनुहुन्छ? यदि यो स्पष्ट छैन भने तपाई बाटोमा हराउन सक्नुहुन्छ। यो बानीले तपाईलाई आफ्नो भविष्यको चित्र कोर्न र त्यसतर्फ काम गर्न प्रेरित गर्छ। उदाहरणको लागि, मानौ तपाई एक डाक्टर बन्न चाहनुहुन्छ। तपाईले आफूलाई 10 वर्षपछि अस्पतालमा बिरामीको उपचार गर्दै देख्नुहुन्छ। यो दृष्टिकोणले तपाईलाई आजै मेडिकल प्रवेश परीक्षा तयारी गर्न प्रेरित गर्छ। यो बानीले तपाईलाई आफ्नो मूल्य, विश्वास र लक्ष्यसँग जोड्न सिकाउँछ। एउटा कथा सुनौ। रमेश एक सामान्य गाउँको केटो थियो। उनको सपना थियो आफ्नो गाउँमा स्कुल स्थापना गर्ने। उनले यो सपनालाई मनमा राखेर हरेक दिन सानो कदम चाले, किताब जम्मा गरे, स्वयंसेवकहरू भेटे र समुदायसँग कुराकानी गरे। वर्षौंपछि उनको स्कुलले सयौं बालबालिकालाई शिक्षा दियो। उनको स्पष्ट दृष्टिकोणले यो सम्भव बनायो। यो बानी लागू गर्न आफ्नो जीवनको मिसन स्टेटमेन्ट लेख्नुहोस्। यो तपाईँको जीवनको उद्देश्य र मूल्यहरूको लिखित रूप हो। जस्तै तपाईँको मिसन स्टेटमेन्ट हुन सक्छ, म हरेक दिन अरूलाई प्रेरणा दिन र आफ्नो सिप विकास गर्न चाहन्छु। यो लेखेर तपाईँले आफ्नो हरेक निर्णयलाई यो मिसनसँग जोड्न सक्नुहुन्छ। तपाईँको जीवनको ठूलो सपना के हो? कमेन्टमा लेख्नुहोस्। हामी तपाईँको कथा पढ्न उत्सुक छौँ। तेस्रो बानी हो, महत्त्वपूर्ण कुरालाई पहिलो प्राथमिकता दियो। समय सबैको लागि सीमित छ, तर प्रभावकारी मानिसहरूले आफ्नो समयलाई बुद्धिमानीपूर्वक प्रयोग गर्छन्। यो बानीले हामीलाई सिकाउँछ कि हामीले सबैभन्दा महत्त्वपूर्ण कामहरूलाई पहिला स्थान दिनुपर्छ। उदाहरणको लागि, यदि तपाईँको लक्ष्य स्वस्थ रहनु हो भने बिहानको व्यायामलाई प्राथमिकता दिनुहोस्, सामाजिक सञ्जालमा समय बिताउनुको सट्टा। यो बानीले तपाईँलाई आफ्नो लक्ष्यसँग संलग्न राख्छ। एउटा कथा सुनौ। अनिता एक व्यस्त आमा थिइन्। उनको सपना थियो आफ्नो परिवारलाई गुणस्तरीय समय दिन। उनले हरेक साँझ परिवारसँग खाना खाने समय छुट्याइन् र यो सानो प्राथमिकताले उनको सम्बन्धलाई बलियो बनायो। यो बानी लागू गर्न आफ्नो दिनको सबैभन्दा महत्त्वपूर्ण 3 कामको लिस्ट बनाउनुहोस्। ती काम पहिला सम्पन्न गर्नुहोस्। जस्तै यदि तपाईँ विद्यार्थी हुनुहुन्छ भने आफ्नो असाइनमेन्टलाई प्राथमिकता दिनुहोस्। यो बानीले तपाईँलाई स्ट्रेस मुक्त राख्छ। तपाईँको दिनको सबैभन्दा महत्त्वपूर्ण काम के हो? कमेन्टमा सेयर गर्नुहोस्। चौथो बानी हो जित जित सोच। यो बानीले हामीलाई सिकाउँछ कि सम्बन्धहरूमा दुवै पक्षको फाइदा हुने समाधान खोज्नुपर्छ। जस्तै यदि तपाईँ आफ्नो टिमसँग काम गर्दै हुनुहुन्छ भने सबैको फाइदा हुने गरी जिम्मेवारी बाँड्नुहोस्। एउटा कथा सुनौ। सुमन र उनका साथीले एउटा व्यवसाय सुरु गरे। उनीहरूले आपसमा जिम्मेवारी बाँडेर सबैको फाइदा हुने गरी काम गरे। यो जित जित सोचले उनीहरूको व्यवसायलाई सफल बनायो। यो बानीले तपाईँलाई सहयोगी र दीर्घकालीन सम्बन्ध बनाउन मद्दत गर्छ। यो बानी लागू गर्न अरूको दृष्टिकोण बुझ्ने कोसिस गर्नुहोस्। जस्तै यदि तपाईँको सहकर्मीले धेरै काम लिएको छ भने उनको बोझ कम गर्न प्रस्ताव गर्नुहोस्। तपाईँले आफ्नो जीवनमा कस्ता जित जित समाधानहरू देख्नुभएको छ? कमेन्टमा सेयर गर्नुहोस्। पाँचौं बानी हो पहिला बुझ अनि बुझाऊ। यो बानीले हामीलाई अरूको कुरा ध्यानपूर्वक सुन्न सिकाउँछ। जस्तै यदि तपाईँको साथी रिसाएको छ भने पहिला उसको भावना बुझ्ने कोसिस गर्नुहोस्, त्यसपछि आफ्नो कुरा राख्नुहोस्। एउटा कथा सुनौ। रिता एक शिक्षिका थिइन्। उनले आफ्ना विद्यार्थीहरूको समस्यालाई ध्यानपूर्वक सुनेर उनीहरूको विश्वास जितिन्। यो बानीले उनको कक्षालाई प्रभावकारी बनायो। यो बानीले तपाईँको संवादलाई गहिरो र प्रभावकारी बनाउँछ। यो बानी लागू गर्न अरूसँग कुरा गर्दा पहिला उनीहरूको कुरा सुन्नुहोस्, प्रश्नहरू सोध्नुहोस् र उनीहरूको भावनालाई सम्मान गर्नुहोस्। तपाईँ कसरी अरूलाई बुझ्ने कोसिस गर्नुहुन्छ? कमेन्टमा बताउनुहोस्। छैटौँ बानी हो सहकार्य। यो बानीले हामीलाई सिकाउँछ कि टिम कार्यले एकलभन्दा ठूलो परिणाम दिन्छ। जस्तै यदि तपाईँ एउटा प्रोजेक्टमा काम गर्दै हुनुहुन्छ भने सबैको विचारलाई सम्मान गरेर सहकार्य गर्नुहोस्। एउटा कथा सुनौ। माया र उनको टिमले गाउँमा एउटा सामुदायिक बगैँचा बनाए। सबैले आफ्नो सिप र विचार सेयर गरे र बगैँचा सुन्दर बन्यो। सहकार्यले नयाँ सम्भावना खोल्छ। यो बानी लागू गर्न आफ्नो टिमसँग खुला संवाद गर्नुहोस्। सबैको विचारलाई सम्मान गर्नुहोस्। तपाईँको टिमसँग कस्तो सहकार्यको अनुभव छ? कमेन्टमा लेख्नुहोस्। सातौं बानी हो आफूलाई नवीकरण गर। यो बानीले हामीलाई हाम्रो शारीरिक, मानसिक, भावनात्मक र आध्यात्मिक स्वास्थ्यको ख्याल राख्न सिकाउँछ। जस्तै हरेक दिन 10 मिनट ध्यान गर्नु, किताब पढ्नु वा प्रकृतिमा समय बिताउनुले तपाईँलाई ताजा बनाउँछ। एउटा कथा सुनौ। सागर एक व्यस्त व्यवसायी थिए। उनले हरेक हप्ता समय निकालेर परिवारसँग समय बिताए र ध्यान गरे। यो नवीकरणले उनलाई सधैँ ऊर्जावान बनायो। यो बानीले तपाईँलाई सधैँ ताजा राख्छ। यो बानी लागू गर्न हरेक दिन आफ्नो लागि समय निकाल्नुहोस्। तपाईँ कसरी आफूलाई नवीकरण गर्नुहुन्छ? कमेन्टमा सेयर गर्नुहोस्। यी 7 बानीहरूले तपाईँको जीवनलाई कसरी बदल्न सक्छ सोच्नुहोस्। यी समृद्ध तर शक्तिशाली सिद्धान्तहरूले तपाईँलाई आफ्नो लक्ष्यतर्फ डोर्याउनेछन्। यस्तै प्रेरणादायी कुराहरू ल्याइरहन्छौँ।
यदि तपाईलाई यो भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र सब्स्क्राइब गर्न नभुल्नुहोस्। बेल आइकन थिच्नुहोस् ताकि तपाईले हाम्रो नयाँ भिडियोहरू नछुटाउनुहोस्। तपाईको मनपर्ने बानी कुन हो?